जनताको माग समाधान गर्छौँ हामी।
महिनौसम्म चाहिँ पटक पटक काम बन्द गर्ने, कुनै कारण छैन त्यहाँ काम बन्द गर्ने, न उसको जग्गा पर्छ न कसैको जग्गा पर्छ कि त्यो कम्पाउन्ड एउटा चाहिँ रेस्ट्रिक्टेड कम्पाउन्डभित्र काम गर्न नदिने।
अब एक दिन कसैले रोक्यो भने तपाईँलाई समातेर थुनिदिन्छ।
कुलमान घिसिङको नाम नसुन्ने सायद कमै नेपाली होलान्। सामाजिक सञ्जालमा त उहाँलाई भगवान नै भनेर सम्बोधन गर्ने गरेको पनि पाइन्छ। उहाँलाई नेपाली समाजमा राष्ट्रिय हिरोको रूपमा लिने गरिएको छ। हो, अँध्यारो नेपाललाई उज्यालोतर्फ धकेल्न सफल नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकको नाम हो कुलमान घिसिङ। उहाँले विक्रम सम्वत 2073 सालदेखि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा काम गर्दै आउनु भएको छ भने विगत 25 वर्षदेखि नेपाल विद्युत प्राधिकरणको सेवामा हुनुहुन्छ। 27 मङ्सिर 2027 सालमा रामेछाप जिल्लाको बेथान गाविसमा पर्ने डुहुमा उहाँको जन्म भएको थियो। गाउँको सामान्य परिवारमा जन्मिनुभएका उहाँले 2 कक्षासम्म गाउँमा नै पढ्नु भएको थियो। पढाइमा अत्यन्तै तेजिलो भएका कारण उहाँले 3 कक्षा र 6 कक्षा पढ्नु नै भएन। एउटा स्कुलबाट अर्को स्कुल सर्दा उहाँले सधैँ कक्षा फर्किएर भर्ना गर्नुभएको थियो। उहाँका दाजुले भाइको क्षमतालाई मध्यनजर राख्दै यस्तो गर्नुभएको हो। कुमेश्वर निम्न माध्यमिक बेथानमा उहाँले 4 कक्षा र 5 कक्षा मात्रै पढ्नुभयो भने दाजुसँगै काठमाडौँ आउने मौका पाउनुभयो। काठमाडौँ आएर एकचोटि 7 कक्षामा भर्ना हुन पाउनुभयो। कक्षा जति खप्टिएर पनि पढ्नमा उहाँ सधैँ प्रथम नै हुनुहुन्थ्यो। हिसाबको परीक्षामा 100 भन्दा कम आयो भने उहाँलाई चिन्ता लाग्ने गर्थ्यो। बानेश्वरको अमर आदर्श माध्यमिक विद्यालयबाट 2043 सालमा एसएलसी पास गर्नुभएका उहाँले उत्कृष्ट पढाइले गर्दा स्कुलमा पनि सित्तैमा पढ्न पाउनु भएको थियो।
नेपालमा म आउँदाखेरि 65% ग्रिड कनेक्सन के अरे एक्सेस पाएको थियो इलेक्ट्रिक ग्रिडको इलेक्ट्रिसिटी, अहिले 77% जति पुगिसकेको छ।
पढाइ लगत्तै लैनचौरको अमृत साइन्स कलेजबाट आइएससी गर्नुभएको थियो भने भारतको जमदेशपुरमा रहेको रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजीबाट इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक गर्नुभएको थियो। त्यसपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट मास्टर इन पावर सिस्टममा स्नातकोत्तर गर्नुभएको हो। स्नातकोत्तरमा उहाँले integrated resource planning with demand science म्यानेजमेन्टमा thesis गर्नुभएको थियो। भारतबाट पढाइ सकेर आउँदा आउँदै प्राधिकरणको इन्जिनियरिङ सातौं तहमा नाम निकाल्नु भएको थियो। काम गर्दै गर्दा उहाँले इन्जिनियरिङमा स्नातकोत्तरदेखि पोखरा विश्वविद्यालय अन्तर्गत एसी इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट 2068 सालमा एजुकेटिभ एमबिए पनि गरिसक्नु भएको थियो। प्राधिकरणमा भएको व्यवस्थापन कमजोरीलाई ध्यानमा राखेर नै उहाँले एजुकेटिभ एमबिए गर्नुभएको थियो, जसले आज उहाँलाई प्राधिकरणको सर्वोच्च पदमा पुर्याएको छ। प्रबन्ध निर्देशक भएको 3 वर्षमा उहाँले गरेको कडा मेहनतले राज्य लोडसेडिङ मुक्त हुन पाएको छ। दिनमा 20 घण्टासम्म विद्युत आपूर्ति गर्न नसकेको प्राधिकरणले अहिले 24 घण्टा कुनै समस्या बिना विद्युत आपूर्ति गर्नु अचम्म र अत्याधिक चर्चाको विषय बनेको छ। 9 अर्बको घाटा गएको प्राधिकरण 3 वर्षको अन्तरालमा 7 अर्बको नाफा हुनु कुनै हाँसी मजाकको विषय छैन। असम्भवलाई सम्भव गरेर देखाउनु कुलमान घिसिङको कला मात्र होइन, चमत्कार नै हो। लोडसेडिङ अन्त्य हुनुमा प्राधिकरणमा संरचनाको सुधार, मानव जनशक्ति, सुशासनको अवस्थाको सुधार नै मुख्य विषय थियो। 15 वर्षदेखि लगातार घाटामा भएको प्राधिकरण यतिखेर नाफामा रहेको छ। प्राधिकरण अब प्रत्येक वर्ष 10 अर्ब नाफामा जान सक्ने घोषणाले गर्दा जनतामा अझै कुलमान घिसिङको विश्वास र कार्यक्षमतामा विश्वास पलाएको छ। नेपालमा 2073 साल चैतदेखि लोडसेडिङ आधिकारिक रूपमा अन्त्य भएको थियो। त्यसकारण घिसिङ कान्तिपुर आइकन 2018बाट सम्मानित पनि हुनुभएको थियो। कुलमान घिसिङ प्राधिकरणको सर्वोच्च पदमा पुग्नु अगाडि प्राधिकरणकै ग्रामीण विद्युत वितरण प्रणाली सुदृढीकरण परियोजनाको प्रमुख हुनुहुन्थ्यो। त्यसपछि चिलिमे हाइड्रो प्रोजेक्टको व्यवस्थापक निर्देशकको रूपमा काम पनि गर्नुभयो। चिलिमे हाइड्रो प्रोजेक्टले प्राधिकरणलाई अत्याधिक सफलता मिलेको थियो। कुलमान घिसिङले अपेक्षा गरे भन्दा समयमा नै सफलतापूर्वक परियोजना सफल मात्रै पार्नु भएन, सेयर दिएर स्थानीयलाई लखपति पनि बनाउनु भएको थियो। चिलिमेले 1000 मेगावाट पनि नेपालीहरूबाटै बनाउन सकिन्छ भन्ने आँट दिलाएको थियो। तर चिलिमेको सेयर जनताका हातबाट दलालहरूले फुत्काउन थालेपछि घिसिङले एउटै गाउँको करिब 7 करोड रुपियाँ बराबरको सेयर फिर्ता गराउनु भएको थियो। यो घटनाले गर्दा रसुवाका जनताले कुलमान घिसिङलाई औधी विश्वास गर्दछन्। तर दुर्भाग्यवश उहाँलाई आयोजनाबाट हटाइयो र प्राधिकरणको केन्द्रमा बोलाइयो। केन्द्रमा आएपछि उहाँले करिब 2 वर्षसम्म कुनै जिम्मेवारी पाउनु भएन। त्यसपछि राहुघाट प्रोजेक्टमा काम गर्दा गर्दै प्राधिकरणको सर्वोच्च पदमा छानिनुभयो। हुने बिरुवाको चिल्लो पात भने जस्तै कुलमान घिसिङ पढाइमा पनि तेजिलो हुनुहुन्थ्यो र प्राधिकरणको उच्च तहमा बसेर पनि त्यस्तै भूमिका निर्वाह गर्न सफल हुनुभएको छ। आज नेपालीहरूले अँध्यारोबाट मुक्ति पाएका छन्। कुलमान घिसिङको चर्चासँगै उहाँलाई गिराउन, असफल बनाउन धेरै षड्यन्त्रहरू नभएका भने होइनन्, तर आजको सफलता नै ती सबै षड्यन्त्र असफल भएको प्रमाण हो। चिलिमे प्रोजेक्टमा घिसिङको चर्चा हुन थालेपछि उहाँलाई बिना कारण हटाइएको थियो।